चाहिँ यहाँनिर यो धमिरा नबसोस् भनेर चाहिँ आउँछ त आमामा।
ल त त्यो पिठो पहिला छिन्काएर निकालेपछि।
सिकाउँदै सिकाउँदै आफ्नो सुहाउँदो के पुलपुलेको भन्नु, पुलपुलेको त फेरि हो देख्नुभयो बाठो। अलिअलि यसो खाएपछि जसको पनि त्यही त। त्यसपछि हरेक कामहरू जुन छोरी मान्छेको कामहरू नसिकाउनु नै भएको मैले चाहिँ। हाई एभ्रिवान, गुड मर्निङ, सेवा अनि नमस्कार। Welcome back to my channel again. So म चाहिँ विनिता राई। आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। भन्दै भन्दै चाहिँ आज मैले भ्लग स्टार्ट गरेको छु। गुड मर्निङ भन्दा नि अब जे भए पनि 12 बजीभन्दा अगाडि त गुड मर्निङ भन्न मिल्यो, तर अब अहिले चाहिँ अब यस्तो घाम झुल्केको बेला चाहिँ मलाई गुड मर्निङ भन्दाखेरि चाहिँ अलिकति उयो लाग्यो। अनि अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ के चलिरहेको छ भने बेलुकाभरि चाहिँ पानी पऱ्यो होइन, अनि त्यसपछि दिनभरि अनि बेलुकाभरि पानी पऱ्यो, दिनभरि घाम लाग्यो, त्यस्तै भइरहेछ। अनि मकैहरू पनि राम्रोसँग जोत्नु दिइरहेको छैन होइन, यिनीहरू ठिक्क जोत्ने बेला भएको छ। यो चाहिँ हाम्रो पल्लो घरको भाउजूहरूको ठिक्क जोत्ने बेला भएको छ साथीहरू। अब यतिकैमा जोतेन भने चाहिँ सिन्किन्छ क्या एकदम, मकैको बोट सानो सानो हुन्छ। अनि म चाहिँ यो चाहिँ डिस्टिल वाटर हो, डिस्टिल वाटर, यो चाहिँ ब्याट्रीमा हाल्ने पानी। अनि के गर्नु, यसरी पोलहरू घर छेउछेउमा आएको छ होइन, तर बिजुली आएको छैन, एकदम दुःख लाग्छ नि। तपाईँहरूकोतिर त पुरा बिजुली आएर झलमला बाल्नु हुँदैछ होला, जेसुकै भए पनि फोनहरू चार्ज गर्ने दुःख छैन होला। हाम्रो त पावर ब्याङ्कहरू चार्ज गर्नु कहिले ऊ माथि पठाउनुपर्छ, गाडी आयो कहिले ऊ तल पठाउनुपर्छ। अनि त्यही भएर दुई तिनवटा पावर ब्याङ्क नभई हुँदैन, राख्नै पर्छ। अनि अहिले चाहिँ मलाई के लाग्छ भने मेरो पहिलो पहिलोको भ्लगमा आफै हेर्छु के, अनि त्यति बेला मेरो एउटा मात्रै फोन थियो होइन साथीहरू। अनि एउटा मात्रै फोन हुँदाखेरि के अरे मैले कति भ्लगहरू गरिराखेको हुन्थेँ। त्यो चाहिँ कोला भन्दै हुन्थ्यो दिदीले, तर कोला चाहिँ पसाएकै रहेनछ, हेर्नुपर्छ है भनेको थिएँ, पसाएकै रहेनछ हेर्नु न। अनि अहिले चाहिँ दुई दुईवटा फोन छ। मैले त्यो चाहिँ अब फोन चलाउनुको लागि लिएँ भने अब एउटाबाट चाहिँ भ्लगहरू मात्रै गर्छु भनेर सोचिरहेको थिएँ। अहिले चाहिँ खोइ त नभ्याएर हो या के गरेर थाहा छैन। अनि अहिले चाहिँ ऱ्यान्डमली भ्लग स्टार्ट गरेको छु, के कस्तो हुन्छ। सो म चाहिँ पानी लिएर आएँ टक्कसँगले। यहाँ चाहिँ मेरो घर देख्न सक्नुहुनेछ सबै कुराहरू। समय समय जति जान्छ अनि त्यसपछि समय अनुसारको बाली नालीहरू होइन, फलफुलहरू फल्ने गर्छ बाली नालीहरू। ल मकै देख्न सक्नुहुनेछ, समय अनुसारको आँप फलेको छ, देख्न सक्नुहुनेछ। अनि एउटा कुरा चाहिँ के भन्छु भने यदि तपाईँहरूलाई आँप चाहिएको छ भने चाहिँ मलाई भन्नु है, अलिक पछाडि चाहिँ म यता नजिकै हुनुहुन्छ भने चाहिँ म पठाइदिन्छु। अनि हाम्रोमा चाहिँ टन्नै छ। यो चाहिँ सर मेरो फुलहरू भयो है। अनि मैले यो फुलहरू चाहिँ सजाएर राखेको छु भने यहाँ तल पनि एउटा राखेको छु, त्यो चाहिँ प्लान्ट हो, अस्ति मैले इटौरीबाट लिएको, अनि चाहिँ घरबेटी दिदीसँग मागेर लिएको। अनि यो चाहिँ मेरो पहिलेको गमलाहरू एकदम यो ठेका भयो, यो ड्रमको चाहिँ मैले अस्ति भर्खर नै काटेर बनाएको। अनि यिनीहरू चाहिँ राम्रै छ, त्यो पनि मैले यहाँ लिएर यो फुलहरू चाहिँ यहाँ रोपिदिएँ हो। अनि म चाहिँ त्यहाँ मेरो स्ट्यान्ड सोध्नुहुन्छ सधैँ तपाईँहरू है, मेरो स्ट्यान्ड चाहिँ यहाँ हो। अनि म यहाँबाट भिडियो बनाउँदा यता राम्रो आउँछ कि भनेर मैले यता फुलहरू पनि राखेँ। अनि मेरो घरहरू चाहिँ यस्तो छ, झोरझोरी गोड्नु भ्याएको छुइनँ, त्यही हो, हेर्दै गर्नु होला। अब भात सात पकाउनु पर्ने हुन्छ, गुन्द्रुकको तिउन भात पकाउनु पर्ने हुन्छ साथीहरू। मेरो किचन यस्तो छ, किचनको हालत। यो चाहिँ ब्याट्रीको पानी हो कि यो चाहिँदैछ, अब बाल्नु पर्यो नि त बत्ती, त्यही भएर। सो ऱ्यान्डम भ्लग हो, यत्तिकै हेर्नु होला। अहिले चाहिँ हेर्नुहुन्छ भने मेरो अनुहार अहिले बेलुकाखेरि भएको छ नि। ऱ्यान्डमली भ्लग स्टार्ट गरिरहेको थिएँ है, के गरौँ के गरौँ भनेर, यसको नि काम छैन हेर्नु न। ओइ उठ, हेर्नु न, हेर्नु, यसको काम छैन। अनि त्यसपछि म चाहिँ मकै पिन्दैछु, तर पिनी चाहिँ सक्नु आँटेँ। अनि त्यसपछि बिर्सेको थिएँ मैले आज भ्लगिङ गरेको छु भनेर। अनि देख्न सक्नुहुनेछ फुल फुल। ल अब चाहिँ त्यहाँनिर टक्कसँगले म एकछिन भिडियो गर्छु। सो त्यही हो आजको content, no content, only randomly vlog. थाक्नुभयो हाम्रो बुवा पनि यहाँनिर।
ल त्यो टन्न सन्न गुन।
सँगले। त्यो कुकुरलाई त यहीँ खाटमा माथि सुत्नु दिए पनि, यहाँ भुइँमै तन्नै ओछ्याइदिए पनि सुत्दैन, खालि खाटमा खोज्छ।
खोज्छ। ऊ पर ऊ खाटमा सुत्यो, हामी सुत्दाखेरि अझ यहाँ सुत्नु।
यो चाहिँ कुखुरालाई चारो, त्यतिको छोडिन्छ त हौ। कुखुरालाई चारो। अनि यो हाम्रो मकै जोत्ने बेला भइरहेछ, ठिक्क पानी परेर अहिले पनि दिउँसो। अनि हाम्रो जाँतो, मकैको जाँतो चाहिँ पहिलेको यता सारिदिएको। अब त्यति छ बाँकी पिन्नु चाहिँ, यति चाहिँ मैले पिनिसकेको। सो हेर्नु होला कसरी पिन्छु म भनेर। आँपको सिजन छ, जताततै आँपै आँप। दाँत कुडिएर के चाहिँ?
भुटी खाने राम्रो रहेछ मकै भन्छ नि बाउ।
दाँत कुडिएर त त्यो भयो भरको दाँत त, अनि किराले खाएको दाँतमा चाहिँ कसरी हौ बाबाहरू? अहिले त ठिक्क चियासँग टक्क
क्या बित्थामा।
टक्कसँग राखेर उहिले तर मेरो चाहिँ अहिले पिनी चाहिँ सक्नु आँटेको होइन, पिनी चाहिँ सक्नु आँटेको। अब भ्लग गरेको थिएँ नि त आज, अनि त्यसमा चाहिँ बिर्सेछु क्या मैले भ्लग गरेको छु भनेर चाहिँ। यो चाहिँ जाँड खानुलाई यो चाहिँ मल्खु हो। अनि भात खाने चाहिँ अर्कै सानो मसिनो पिन्नुपर्छ यही जाँतोबाटै। यसरी पिन्नुपर्छ यसलाई चाहिँ, यसरी। तपाईँहरूलाई थाहा नहुनु सक्छ कतिलाई है, यसरी पिन्ने गर्नुपर्छ है साथीहरू। अनि यसलाई घाम चाहिँ यसरी हाल्नुपर्छ अरे क्या, कतिलाई थाहा छ नि। मेरो फ्यामिलीहरू त्यस्तो हुनुहुन्न। मेरो अर्ग्यानिक भ्लग भनेपछि सबले मेरो अब अर्ग्यानिक मान्छेहरूले नि हेर्नुपर्छ नि। यो चाहिँ हतासो हो, यसलाई चाहिँ यसरी ठोक्नुपर्छ। यो चाहिँ खुस्की हो मेरो पक्रिने हतासो।
अलिकति के अरे बाटो छ अरे क्या, परेको नचलाउनु अरे। बाटो पार्ने ऊ छेउमा भनेको छु त नि। पर्दैन तर माफी चाहन्छु एकछिनमा।
सकिनु आँट्यो, अब धेर छैन। ल साथीहरू, अब चाहिँ उठाउनु पर्ने हुन्छ। यो चाहिँ बाबिएको कुचो हो। यो चाहिँ पहिले पहिले चाहिँ धेरै हुन्थ्यो, अब अहिले चाहिँ पहिले जस्तो जमानै छैन त, तपाईँहरूलाई थाहा छँदैछ।
बिहान
पहिलेको जस्तो जमाना अहिले केही पनि छैन।
बिहान लाउनु पऱ्यो नि।
जति जे गरे पनि।
तल्लो हो, चियापसल मुनिको तल।
अब चाहिँ टक्कसँग यो चाहिँ रेडी भयो।
कान्छीले झार्न बेला गरिहाल्छ।
म झार्छु त त्यो घाँस।
म चाहिँ अस्ति बडाहरूले गर्दाखेरि जम्मै जिउ दुखिरहेको छ।
बडा अप्ठ्यारो छ उतापट्टि त, तल्लोपट्टि झन्
बढार पनि एक बारी, एक बारी छ, एक बारी अब त्यो तर खै डर लाग्यो।
बडा रजिलो रहेछ।
हल्लिन्छ सानो, हल्लिँदैन। रुख हल्लिएपछि फेरि मलाई
दुई बार त ल्याएँ त, दुई खेप ल्याएको। ए घेर्दिएको हाँगा कोत्र्या सोत्र्या सबै घेर्दिएको।
यो
यो
त
सकिँदैन बिस्तारै बिस्तारै। तिन पाँच त हुँदैछ कि।
गर्दैछ।
जय बजरङ्ग बली।
चिलाउनु पर्छ त यो सामान पनि टिप्नु पर्ने हो नि त।
के चाहिँ यो आँखा अलिकति छ,
पहिरो राखेपछि राख्नु अलिकति, पहिरो अलिकति राख्नुपर्छ।
त्यो ढुङ्गा मुनिबाट ला फेरि खाइहाल्छ।
लाउनु पर्यो ढुङ्गा।
त्यहाँ कतिको धमिरा आउँछ, यहाँ त धमिरा आएर भएन।
अनि त्यो चाहिँ माटो कुन हो? यही ठ्याक्कै सँगै
मको केलाउनु पर्यो होला।
बल्ल बल्ल
ऊ त्यही सिप्पामै बोरा ओछ्याएर केलाउनु, सानो बोरा के हो गाँड फिजाउनु लागि।
अनि त्यही जोडेर अनि गाँड फिजाउने गरेको होइन, चारवटा पारेको
अनि अर्को पनि तिमीले सिलाएको थियौ त,
ठुक्क त्यहीमा त जोडी पारेको त चारवटा।
सामान पिठो गर्ने अर्को थियो अर्को।
गाउँघरमा बसेपछि गाउँघरको परिवेश नै छुट्टै, मान्छे नै छुट्टै साथीहरू।
तिमीले पछाडि जोडेको दुईवटा बोराको सानो बोरा ठुलो पारेको
ल गाइस, अब चाहिँ सक्यो आजको काम लगभग लगभग भनौँ न।
त्यसैमा हरियो एउटा र सेतो एउटा पारेर
अब घाँस झार्नुपर्ने छ।
बोरा पाँच
जोडेको क्या।
यो चाहिँ
चारमा नअट्ने है खोजेको
आजको मेरो भ्लग मैले ऱ्यान्डमली भ्लग स्टार्ट गरेको थिएँ, कन्टिन्यू नभएर हो।
खोयो यहाँ खोयो
अनि ठिकै छ, अब
यहाँ बोरा काटी
कहाँको बोरा
हेरिदिनेहरू मेरो भ्युवर्सहरूले त हेरिहाल्नुहुन्छ।
यहाँ ल्याएको ट्रलीकोमा
अब नयाँ भ्युवर्स ठोकेर कहीँबाट झुक्किएर आइहाल्नु भयो भने उहाँहरूले पनि हेर्नु नै हुन्छ। मेरोमा चाहिँ अब यसो अर्ग्यानिक हुन्छ, त्यस्तो नयाँ नयाँ चाहिँ हुँदैन। अब पहिले गरेर आउनुभएको, बाबुबाजेको पालादेखि गरिआउनु भएको कामहरू नै हुन्छ नर्मली, त्यही हो साथीहरू।
त्यो मल्सुहरू मजाले खड्काउँछ होला 5 केजी भनेर कति हुन्छ घरहरू राख्नु अनि भोलि
यसलाई चाहिँ यहाँनिर यो धमिरा नबसोस् भनेर चाहिँ यहाँ यसलाई यसरी राख्नुपर्ने हुन्छ।
पानी आएर जोत्यो भने बिस्तारै बिस्तारै
ल अब चाहिँ लगभग लगभग
पाएको।
जाँड अनि बसाउनु फुले बस्नु
सक्यो।
नाङ्लोमा कहिले फड्किँदैन। त्यो हात नगरेपछि पछाकै पहिले छ्याक थियो।
यहाँ छ त एउटा डालो थाल चाहिँ, एउटा फुको थाल चाहिँ दिनु मलाई एउटा।
अब यहाँ किट
कमेन्ट नगर्नु होला, मैले तपाईँहरूलाई हिजो अस्ति नै त रोटी पोल्दा नै भनेको, मलाई खासमा चाहिँ यस्तो छिन्किनु चाहिँ त्यति आउँदैन, काम चलाउ मात्रै गर्छु भन्ने कुरा। निफान्नुपर्छ भनेर आइहाल्छ नि। निफान्नु त अब यहाँ हेर्नु न म कसरी निफान्छु।
मात्रै काम त हुँदैन त अनि छिन्किनु पर्छ है।
ए देख्नुभयो कसरी निफान्छु?
तिम्रो काम छ।
अब पर्काम ए अँ ए
म त के गर्नु
राधिका र विनिताले कम्पिटिसन गर्दै
देख्नुभयो? हो यसरी निफान्नु चाहिँ पर्छ क्या। छिन्किनु त छिन्किनु पो हतपतै आउँदैन त, त्यही पनि काम चलाउ त म गरिहाल्छु।
त्यो टुप्पो होइन, नकाट नकाट, जम्मै जति उडेको
फेरि ऊ देख्नुभयो बाठो चाहिँ कम्ती बाठो हुनेहरू चाहिँ कम्ती छैन, फेरि बाठो बाठो हुनेहरू चाहिँ फेरि राम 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 राम।
उडो सबै लाउने हौ त्यहाँ। छैन अस्तिको सुँगुर ठुलो थियो र
देख्नुभयो साथीहरू, सिकाउने बेलामा चाहिँ सिकाउनु छैन। निफान्नु, यो निफान्नु त मैले आफै सिकेको। पहिले यसरी निफान्थेँ म, यसरी यसरी निफान्दा मलाई कसरी सिकाएँ, यसरी निफान्दा। अहिले तल अनि उहाँ सिसोमा कति उहाँ भित्ता खन्थे आफ्नो सुहाउँदो के पुल पुलेको भन्नु, पुल पुलेको त थै थै भएर बसेकै पो हुन्छ त।
अनि सान्तैमा करा, सान्तैमाको छोरी हेर,
मलाई सिकाउनु हुन्थ्यो,
पितु छैन हेर, आली काटेको भित्ता ताछेको भन्छ सबै देमाले।
मैले आफै सिकेको, मैले हरेक कुराहरू आफै सिकेको।
म त खुसी
मैले टपरा बुन्नु मलाई सामेमा दिदीले सिकाएको त, दिदीको उहाँ आउँदाखेरि, दिदीको ऊ कली आउँदाखेरि धाम भन्नुहुन्छ भने रसैमा टेमाले मलाई मकै रुङ्दा सिसुवामा मकै रुङ्दा सिकाएको, मलाई घरबाट त सिकाउनु भएको भनेर नभन्दा नि हुन्छ, सिधै कुरा हो।
दिदीको बिहामा माको छुच्ची मरे अनि साँच्चैमाको छोरी छुच्ची भन्छ अहिले त। बल्ल।
मैले त सिकाएर पनि नसिकेको भन्नु भनेको छुट्टै कुरा हो।
नसिकाएको।
अनि मलाई नसिकाउनु भएको, केही नै नसिकाउनु भएको मलाई, मैले आफै सिकेको सबै कुराहरू। त्यही भएर मलाई छिन्किन आउँदैन। ल गाइज, हाम्रो चाहिँ मम्मी बुवाले पुरा मलाई लेक्चर होइन, अलिअलि यसो खाएपछि जसको पनि त्यही त हो, जसको पनि पिर एउटै हो होइन। अब आफै मात्रै बाबुआमा खाने भए पो अब हुनु त अब यस्तो कुराहरू सोसियल मिडियामा भन्नु जरुरी हुँदैन आफ्नो फ्यामिलीको बारेमा यताउति, तर सोसियल मिडियामा अलिकति एक्टिभ भएपछि आफ्नो फ्यामिलीमा के हुँदैछ कसो हुँदैछ त्यो पनि भन्नु सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यो चाहिँ नराम्रो कुरा चाहिँ हो जस्तो मलाई लाग्दैन र मैले मात्रै भनेको होइन, त्यो प्रायः सबैले भन्नु नै हुन्छ। अनि अलिअलि यसो खाएपछि चाहिँ त्यही हो। अनि मलाई भन्नुहुन्छ भने सानोमा चाहिँ मलाई मम्मीहरूले प्रायः त्यस्तो नाङ्लो चलाउने ओढ्ने होइन, अनि त्यसपछि हरेक कामहरू जुन छोरी मान्छेको कामहरू नसिकाउनु नै भएको, मैले चाहिँ अरू अरूबाट आफैले सिकेको मैले चाहिँ प्रायः जस्तो कुराहरू। अनि मैले चाहिँ तपाईँहरूलाई पहिले पहिलेको भ्लगहरूमा चाहिँ कति कुराहरू घरको कुराहरू देखाउँथेँ क्या, अब अहिले चाहिँ आफ्नो व्यस्तताको कारणले गर्दाखेरि देखाएको छैन। अनि यहाँ देख्न सक्नुहुनेछ मेरो बाख्राहरू, हेर्नु न। अहिले चाहिँ गोठाला पनि जान्न, पहिले चाहिँ 6-7 वटामा पनि गोठाला जान्थेँ, अहिले चाहिँ एक्लै गोठाला जान डर लाग्छ, तल जङ्गल होइन, अनि एक्लै। अनि हेर्नु न हाम्रो यत्रो यत्रो यहाँ सुँगुर, यत्रोलाई अब 6000 5000 पर्छ होइन। यो पनि 5000को हो, भुनी क्यारा सायद होइन, तर यसलाई चारो दिएको। अनि यो चाहिँ डुड हो, अर्ग्यानिक यो डुड। अनि यता हाम्रो यहाँ चाहिँ उखु छ, अनि यता चाहिँ हाम्रो अदुवा बुवा र भाउजूले अस्ति रोप्नु भएको। अनि यो चाहिँ हाम्रो फर्सीको मुन्टा, यो चाहिँ अस्ति मैले धेरैचोटि चुट्याएँ, अनि हेर्नु न ठोसै ठोसा पलाएको छ। अब भोलि चाहिँ टक्क खाने बेला भएको रहेछ, अहिले देख्दैछु। अनि त्यही हो, अब अरूहरू के भन्नुहुन्छ, बाख्राहरू चाहिँ तल अर्को खोरमा पनि छँदैछ, अनि सुँगुर चाहिँ यहाँ पनि छ, हेर्नु न यहाँ। यो चाहिँ लगभग 4-5 महिना जति भयो होला यो, हेर्नु न यो के हो यस्तो यो। अनि यहाँ पनि छ अलिकति बाख्रा। यो चाहिँ मेरो स्पेसल भिडियो चाहिँ यो मेरो परिवारको लागि, मेरो फ्यामिली दिदीहरूको लागि, दिदी दाजुहरूको लागि, दिदी र दाजुहरूले धेरै हेर्नुहुन्छ। अनि आँप, मैले अघि नै पनि भनिहालेँ, तपाईँहरूलाई यदि आँप चाहिन्छ भने चाहिँ मलाई भन्नु, अनि म फ्रीमै दिन्छु आँप चाहिँ। अनि लिची चाहिँ भन्नुहुन्छ भने यो चाहिँ तपाईँहरूले पैसा बापत मात्रै पाउनुहुनेछ, किनकि हाम्रो लिची चाहिँ एक बोट मात्र छ होइन। अनि त्यसपछि यो चाहिँ हामी आफूले खाइसक्दैनौँ अनि बेच्छौँ नि त, अनि बिक्री नभएको चाहिँ हामीले ड्रममा लगाएर रक्सी पार्छौँ बरु होइन। अनि सबै आँपहरू भुइँभरि झरेर त्यस्तो भइरहेको छ। सो त्यही हो, अब चाहिँ घाँस काट्नु बाँकी छ। अनि बाँकी रहेको एउटा बोका छ यहाँ खसी, यो पनि अब बेचिदिएको हो। हामीलाई चाहिँ बाख्राले खासै फाप्दैन, हामी चाहिँ मलहरूको लागि मात्रै उयो गरेको। अनि यो चाहिँ हामीले चढाउने बेचुक छ। अनि हाम्रो राईहरूको चाहिँ चढाउनुको लागि चाहिँ अजा मतलब राईभन्दा फरक जातकोले छुनु मिल्दैन क्या, अनि कसैले छुन्छ नछोस् भनेर हामीले चाहिँ यहाँ रोप्यौँ। अनि अरू चाहिँ हामीले सबैजना अब खानुको लागि चाहिँ उहाँ पर छ, उहाँ पर अघिको देखाएको रोपेको। अनि यता पनि हाम्रो यो फर्सीको मुन्टा, अनि यो मकै चाहिँ अस्ति खनेको, यहाँ हाम्रो गोरुहरू। अनि पहिले पहिले चाहिँ कति धेरै बिजी हुँदाखेरि पनि एउटै फोन हुँदा पनि कति धेरै भिडियोहरू बनाउँथेँ, भ्लगहरू गर्थेँ। अहिले चाहिँ खोइ आफैलाई थाहा छैन किन यति धेरै बिजी भएँ अनि किन यति धेरै ममा पहिलेको कन्फिडेन्टहरू सबै हरायो भन्ने कुरा क्या। एउटा मान्छे देख्यो कि नर्भस भएर बोल्नु थालिहाल्छु। ल सो गाइज, अब चाहिँ मेरो बेलुकाको सुत्ने टाइम भइसक्यो। कस्तो टल्कियो है चस्मा। अनि मलाई यो चस्मा लाउँदा चाहिँ कतिजनाले चाहिँ बुढी मान्छे देखियो भन्नुभएको छ, अनि कतिजनाले चाहिँ यो चाहिँ पावरवाले हो भनेर भन्नुभएको छ। अनि कतिजनाले त्यस्तो क्वेसनहरू गर्नुभएको छ, अनि कसैले चाहिँ म्याच गरौँ भन्नुभएको छ, अनि कसैले चाहिँ बुढी बुढी देखियो भन्नुभएको छ। अनि यो मतलब अब यो चस्मा चाहिँ मैले त्यो जस्तो हामीले अब कालो चस्माहरू लगाइन्छ नि, त्यस्तोको लागि चाहिँ लगाएको होइन, यो चाहिँ आफ्नो सेभको लागि लगाएको हो। अनि मेरो चाहिँ मैले चाहिँ फोनहरू धेरै हेर्नुपर्ने हुन्छ नि त, फोनहरू हेर्नुपर्ने हुन्छ, त्यो भ्लगिङहरू एडिट गर्नुपर्ने हुन्छ। नर्मली अब म त धेरै जस्तो टिकटकहरू बनाउँछु, अनि धेरै अब फोनहरू हेर्नुपर्ने हुन्छ नि। हाम्रो चाहिँ अब गाउँघरमा अब दाउरामा खाना पकाएर खानुपर्ने हुन्छ। अनि त्यसको लागि भनेर चाहिँ, आफ्नो सेफको लागि भनेर, अनि एकदम मेरो आँखाहरू पनि चिलाइरहेको थियो, अनि चिलाइराख्ने हो। अन्त यो फोनहरू धेरै हेऱ्यो भने आँखाहरू पोल्ने, आँखाहरूबाट आँसु आउने, त्यसको सेफको लागि चाहिँ लगाएको मैले। अनि त्यही हो साथीहरू। अनि आजको भ्लगिङ चाहिँ मैले स्टार्टमै ऱ्यान्डमली भ्लग स्टार्ट गरेको भनेर भनेको थिएँ। अब मैले आज यो गर्दैछु है भनेर गरेको थिइनँ नि त। अनि तर मैले बिर्सेको थिएँ आज मैले भ्लगिङ स्टार्ट गरेको छु भनेर। अनि पिनेर सक्ने बेलामा ओहो, मैले त भ्लगिङ स्टार्ट गरेको थिएँ आज त भन्ने भयो। अनि तर अनि कति आज त्यो पछाडि पनि कामहरू चाहिँ गऱ्यो। अब सबै काम गरेकोहरू देखाउनै पर्छ भन्ने चाहिँ देखाएर सकिँदैन पनि हो, देखाएर सकिँदैन पनि। अनि अहिले चाहिँ बेलुका भइसकेको छ। अनि घाँसहरू काट्यो ओऱ्यो, अनि रोटेले यहाँ टोक्यो, अनि त्यसपछि यहाँ टोक्यो, यहाँ चाहिँ सुन्निएन, अनि यहाँ हातहरूमा चाहिँ पुरा सुन्निएको छ हो, यत्रो यत्रो भएको छ, यता यता सुन्निएको छ। अनि त्यही हो। सो आजको भ्लग हेर्दा चाहिँ रमाइलो भन्दा पनि आजको भ्लगिङले चाहिँ गाउँमा जस्ट अब अहिले चाहिँ जाँतो ढिकीहरूको अब हुन्छ नि, त्यो पहिले जस्तो छैन कि। अहिले चाहिँ मिलहरू हुन्छ प्रशस्त नै। अब अहिले चामलै तलैबाट अब ल्याइहालिन्छ, अब किन भन्ने हुन्छ, चामलै किनिहालिन्छ भन्ने। तर हामी चाहिँ नर्मली जाँतोबाट पिनेर खान्छौँ, जाँतैबाट पिनेर जाँडहरू पनि पकाउँछौँ। अनि कहिले काहीँ अभर परिहाल्यो, भ्याइएन, तपाईँहरूलाई थाहा छ हामी जन चाहिँ तिनजना छौँ, भ्याइएन भने चाहिँ मिल लगेर पिसेर लिएर आउँछौँ। त्यही हो। अनि अब अहिले त कामहरू पनि छैन, पानी परेर अब मकैहरू सकैहरू पनि जोत्नु दिइरहेको छैन। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ आज पिनेको होइन। अनि त्यही हो साथीहरू, सबैजनाले अब हामीले चाहिँ, तर हामीले चाहिँ सानोदेखि त्यस्तो कामहरू गर्दै आएर होला, हामीलाई चाहिँ त्यो अनौठो लाग्दैन, त्यो कुराहरू अनौठो लाग्दैन। जुन चाहिँ मैले गरिरहेको छु त्यो कुरा चाहिँ मेरो लागि अनौठो होइन। मैले अघि पनि भनिहालेँ, अनि फेरि भन्नुहुन्छ होला आफ्नो आमाले, मैले भनेँ नि त अघि नै, मतलब मलाई मम्मीहरूले सानोमा यस्तो कुराहरू सिकाउनु भएन, उहाँहरूले मलाई त्यो सिकाउनु भएन भनेर गुनासो गरेको होइन। तर म अब त्यति धेरै जन्मा, त्यति धेरै दिदी दाजुहरू, पाँच पाँचजना दिदी, ए, चार चारजना दिदी अनि तिन तिनजना दाजुहरूको कान्छी बहिनी हो नि त म। अनि त्यसपछि उहाँहरूलाई नि अब म सबैभन्दा मम्मीले अघि भनिहाल्नुभयो, तँ त मातिएको यताउति भनेर भन्नुभयो र अनि सबैजनाले छोडेर जानुभएपछि मैले काम आफैले गर्नु पऱ्यो, आफैले सिक्नु पऱ्यो। त्यो टाइममा मम्मी सिकाउन सक्नुहुने अवस्थामा हुनुहुन्थेन हो। अन्त मेरो बुवा पनि बिरामी, मम्मी पनि बिरामी, सबै कुराहरू आफूले गर्नुपर्ने भएर धेरै कुराहरू भन्नुपर्ने छ। अब बिस्तारै म टर्न, मेरो अब त्यो टर्न पालो आएपछि म भन्ने नै छु। सो आजको लागि चाहिँ यति नै। अनि तपाईँहरूले अनर्थ सोच्नुहुन्छ होला, अब आफूलाई कस्तो टल्क्यो, आफूलाई जन्म दिने आमाले सिकाएन भनेर भन्यो भनेर गुनासो गर्यो भनेर भन्नुहुन्छ होला नि त। सो त्यस्तो नराम्रो चाहिँ भन्नु खोजेको होइन। आफ्नो आमा आफ्नो लागि जस्तो जेसुकै भए पनि प्यारो लाग्छ। आमा शब्द नै प्यारो हो। नसिकाउनु भएको चाहिँ भन्नु खोजेको होइन, तर घरभित्रको चाहिँ अब अहिले पनि नर्मली अब कान्छी छोरी हो भन्ने, म बुढी भएँ उहाँहरूलाई लाग्दैन क्या। तँ जतिसुकै बुढीसकाल लागे पनि तँलाई हामी तँलाई सानो छ जस्तो लाग्छ भन्ने दादाहरूको पनि भनाइ हो। अनि उहाँहरूले सिकाउनुहुन्छ। अनि मलाई चाहिँ कस्तो लाग्छ क्या, अब म यस्तो भइसकेँ र पनि मलाई सिकाउनै हुन्छ भन्ने टाइपको लाग्छ। तर ठिक छ, ठिक छ, अब उहाँहरूले सिकाउनुहुन्छ। अनि त्यसपछि त्यही हो, अब पहिले चाहिँ अब त्यही नाङ्लो चलाउनु, अब यताउति त्यस्तोहरू मैले धान रोप्नुहरू मैले अरूबाट सिकेँ, अरूहरूले गरेको देखेर पनि सिकेँ, कति कुराहरू रहरले गरेँ होइन। अहिले मलाई काम लागिरहेको छ नि त। अनि ठिक छ, अब केही छैन, गुनासो चाहिँ केही छैन। सो त्यही हो, बोल्दा बोल्दै धेरै बोलेछु, तपाईँहरूले अब सबै हेर्नुभयो कि भएन होइन। काटेर पल्लो छेउ पुगिहाल्नु भएको छ भने पनि बिचमा ओल्लो छेउ आएर यो क्लिपको चाहिँ ओल्लो छेउ आएर चाहिँ हेर्नु होला, किनकि मैले त्यहाँनिर एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू भनेको छु। सो त्यही हो, सबैजनाले मेरो भिडियो हेरेर अब पहिले हामीले यसरी गर्थ्यौँ भन्ने, होइन, अब गाउँघरमा चाहिँ अब अहिले पनि अब ठाउँ ठाउँमा चाहिँ यस्तो छ भन्ने सम्झिनु होला। अब इन्जोय गर्नु भन्नु भन्ने, अब इन्जोय गर्ने खालको भिडियो त छैन। सो त्यही हो गाइस, अब बाई बाई, हजुरहरूबाट छुट्टिँदैछु है त।